एकमात्र शास्त्र जसको वर्णन साक्षात भगवान श्रीकृष्णको मुखबाट भयो, त्यही नै श्रीमद् भागवत गीता हो। भागवत गीतामा कुल 18 अध्याय र कुल 700 श्लोक रहेका छन्। गीतालाई सबै शास्त्रको सार मानिन्छ। भनिन्छ, यदि गीताको यथार्थ ज्ञान मिल्छ भने सबै शास्त्रको सार यसैमा छ। महाभारतको रणक्षेत्रमा धनुर्धर अर्जुन जब युद्धका लागि डराउनु भयो, तब भगवान श्रीकृष्णले आफ्नै मुखबाट साक्षात जुन वाणीहरू बोल्नुभयो, यही नै श्रीमद् भागवत गीता हो। यसको महिमा अपरम्पार छ। यो शास्त्रको पूर्ण यथार्थ वर्णन गर्नु जो कसैलाई पनि मुस्किल छ, हामी मनुष्यको त के कुरा। पुरै पंक्तिलाई पढ्नु हर व्यक्तिका लागि मुस्किल पनि हुन सक्छ। त्यसैले यो भिडियोमा श्रीमद् भागवत गीताको महत्त्वपूर्ण सारलाई समेट्ने प्रयास गरिएको छ। विश्वास छ कि यो दिव्य ज्ञानले प्रेरित गीतासार सरल भाषामा सुनेर तपाई ज्ञानवान हुनुहुनेछ। यसले तपाई स्वयंलाई बुझ्न, जीवनलाई बुझ्न र तपाईको वर्तमान र भविष्यका सबै प्रश्न, दुःख र कष्ट निवारण गर्न अवश्य मद्दत गर्नेछ। जीवन न त बितेको हिजोमा छ, न त भविष्यमा नै छ। वास्तविक जीवन त वर्तमानमै छ। जीवन जुन चलिरहेको छ त्यो आजमै छ। तपाईको आज अर्थात् वर्तमान नै वास्तविक जीवन हो। भूत र भविष्यको चिन्तालाई छाडेर वर्तमानमा जिउनुहोस्। जसले मनलाई काबुमा राख्न सक्दैन, उनीहरूका लागि स्वयं आफ्नो मन नै दुश्मन हुन्छ। मन र इन्द्रियहरूलाई नियन्त्रणमा राख्नुहोस्। इन्द्रियको नियन्त्रणमा तपाई होइन। श्री भगवान वाच। युद्ध मैदानमा अनिर्णयको बन्दी भएका अर्जुनलाई भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, यो परम तत्त्वलाई राम्रोसँग बुझ कि विश्वमा केवल शरीर नाशवान छ, आत्मा त सधैँ अविनाशी छ। शरीर मरेपछि पनि आत्मा मर्दैन। आत्माले न त कहिल्यै जन्म लिन्छ, न त कहिल्यै मर्छ। यो अजन्मा, नित्य, सनातन अनि पुरातन छ, जो शरीरलाई मारेपछि पनि मर्दैन। नहन्यते हन्यमाने शरीरे। हे अर्जुन, मृत्यु जीवनको एक अटल सत्य हो। यसलाई कुनै परिस्थितिमा केही समयका लागि रोक्न त सकिएला, तर यो सत्यलाई कहिल्यै झुटो साबित गर्न सकिँदैन। यो पनि अर्को एक अटल सत्य हो। यो शरीर त अर्कैको घर जस्तै हो, जहाँ हामी केही समयका पाहुना हौँ। शरीर नश्वर छ, तर आत्मा अमर छ। जे हुनु छ त्यसलाई कसैले टाल्न सक्दैन र जे हुनु नै छैन त्यसको बारेमा शोक अथवा चिन्ता गरेर आफ्नै चिन्ता र तनाव बढाउनु मात्र हो। जसले जन्म लिन्छ उसको मृत्यु निश्चित छ र मरेकाहरूको पनि जन्म निश्चित छ। त्यसैले जे अटल छ त्यसको बारेमा हामीले शोक गर्नु हुँदैन। सच्चाइबाट कहिल्यै पनि भाग्न सकिँदैन। त्यसैले सत्यलाई स्वीकार्नुमै हाम्रो उद्धार छ। यही नै उच्च समझदारी हो। झुटलाई जानी जानी सत्य मानेर जिउनु एक ठूलो भ्रम हो। स्वयंको व्यक्तिगत सोचले पनि गलत भ्रम सृजना हुन सक्छ। त्यसैले आफ्नो व्यक्तिगत सोच मात्र अरूहरूमाथि थोपर्नु हुँदैन। वासना, क्रोध र लालच यी तीन चिजहरू नर्कका द्वारहरू हुन्। बिना मोक्ष जन्म मरणबाट छुटकारा पाउन सकिँदैन। जो पनि व्यक्ति आफ्नो बितिसकेको पल र आउने दिनहरूको पलमा हराइरहेको छ, ऊ जिन्दगीमा कहिल्यै पनि खुसी रहन सक्दैन। तपाईलाई जिन्दगीमा खुसी तब मात्र मिल्छ जब तपाई वर्तमानमा जिउन सक्नुहुन्छ, आजको आनन्दमा जिउन सक्नुहुन्छ। बितिसकेको पल र आउँदै गरेको समयको वास्तवमा वास्तविक अस्तित्व हुँदैन। जुन प्रकार अग्निले सुनलाई आकार दिन्छ, त्यसै प्रकार सङ्कटले नै वीर मनुष्यलाई आकार दिन सुरु गर्छ। मनुष्यको सबैभन्दा ठूलो र सबैभन्दा पहिलो शत्रु या मित्र उसको आफ्नै मन हो। ईर्ष्या र हदभन्दा बढी इच्छाहरूले जीवनको सुखलाई भगाइदिन्छन्। बिना कुनै पुरुषार्थ तपाईले राम्रो फल र सकारात्मक परिणामको कामना पनि गर्न सक्नुहुन्न। बिना कुनै पुरुषार्थ राम्रो फलको कामना गर्ने पनि अधिकार दिइएको छैन। त्यसकारण कामनाले मात्र केही हुँदैन, कर्मको पुरुषार्थ आवश्यक छ। यदि तपाईँ धर्मको मार्गमा चल्नुहुन्छ भने परिणामको चिन्ता नगरी आफ्नो मार्गमा डटिरहनुपर्छ। आफ्नो धर्मलाई निडरतासँग पालना गर्नुहोस्। श्रीमद् भागवत गीतामा असल कर्म अथवा राम्रोसँग गरिएको कर्मलाई पनि धर्म मानिएको छ। असफलताको डरले प्रयास नै नगर्ने व्यक्तिले जीवनमा आफ्नो लक्ष्यलाई कहिल्यै प्राप्त गर्न सक्दैन। शरीरको यो मन आत्मा होइन। मन त शरीरकै अरू अङ्ग जस्तै शरीरकै एक हिस्सा हो। सुख दुःखको महसुस गर्नु मन अर्थात् शरीरकै काम हो, आत्माको होइन। मान अपमान, लाभ हानि, सुख दुःख सबै मनको नै खेल हो। यो कुरा जान्नु अति आवश्यक छ। यही कुरा राम्रोसँग जान्नेलाई ज्ञानीजन भनिएको छ। तपाई अहिले गीतासार सुनिरहनु भएको छ। यस बीचमा म तपाईलाई शुभकामना पनि दिन चाहन्छु कि तपाई धेरै भाग्यशाली हुनुहुन्छ, किनकि तपाईले भगवान श्रीकृष्णकै प्रेरणाले श्रीमद् भागवत गीतासार सुनिरहनु भएको छ। ज्ञान लिनु र ज्ञान बाँड्नु पनि ठूलो पुण्य हो। यो भिडियोलाई सेयर गरेर ज्ञान अरू समक्ष पनि पुर्याउन सक्नुहुनेछ। श्री भगवान उवाच। भगवानले अर्जुनलाई भन्नुभयो, क्रोधले भ्रम पैदा हुन्छ, भ्रमले बुद्धि भ्रष्ट हुन्छ। जब बुद्धि भ्रष्ट हुन्छ तब तर्क नष्ट हुन जान्छ र जब तर्क नष्ट हुन्छ व्यक्तिको नाश हुन्छ, अर्थात् व्यक्ति काम नलाग्ने हुन जान्छ। सकारात्मक सोच, एकाग्रता, लगाव, दृढ संकल्प र निरन्तर प्रयास, यी पाँच मन्त्रको पालनाले जस्तो सुकै कठिन कार्यलाई पनि पार लगाउनु सम्भव छ। निष्पक्ष र निस्वार्थ भावले कर्म नगरिकन मोक्षको चाहना राख्नु बेकार हो। जब मनुष्य आफ्नै इन्द्रियहरूको अधीनमा रहन्छ, वासना, आलस र लालच जस्ता खराब आदतहरू मनमा सवार भइरहन्छन्। लक्ष्य प्राप्तिका लागि हामी कर्ममा पूर्ण रूपमा समर्पण हुनु अति आवश्यक छ। यसका लागि धनको लालसा मनबाट निकालेर आफ्नो कर्ममै केन्द्रित हुनुपर्छ। श्रीमद् भागवत गीतामा कर्मको विषयमा श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमी कर्म गर्ने अधिकारी हौ, न कि त्यसबाट मिल्ने फलको। जब बिना कुनै फलको आशामा कर्म गरिरहन्छौ तब मात्र तिमी फल प्राप्त गर्ने पात्र कहलाउनेछौ। क्रोधले हाम्रो सोच्ने तागतलाई नै खोसिदिन्छ, जसका कारण सही निर्णय लिन सधैँ कठिन हुन्छ। भगवानले स्वयं भन्नुभयो कि म नै गीताको आश्रयमा रहन्छु। गीता मेरो श्रेष्ठ घर हो। गीताको ज्ञानको सहारा लिएर नै मैले तिनै लोकको पालन गर्दछु। श्रीमद् भागवत गीता एकमात्र यस्तो ग्रन्थ हो जसले मनुष्यलाई जिउने सही तरिका बताउँदछ। गीताले जीवनमा धर्म, कर्म, ज्ञान र प्रेमको पाठ पढाउँछ। श्रीमद् भागवत गीताको ज्ञान मानव जीवन र जीवन पछिको जीवन दुवैका लागि उपयोगी मानिएको छ। यदि तपाईँ कर्म फल प्राप्तिको लालसा अथवा लोभको हेतुले गर्नुभएको छ भने कर्म र परिणाम कहिल्यै पनि तपाईको उद्देश्य अनुसार प्राप्त हुन सक्दैन। नराम्रो कर्मलाई छाड्ने सबैभन्दा राम्रो तरिका हो मनमा राम्रो विचारलाई आउन दिनुहोस् र सकारात्मकताले सोच्नुहोस्। मनुष्यको मन परिवर्तनशील छ। हाम्रो सोच्ने तरिका र बानी त्यस्तै नै बन्नेछन् जहाँ जुन मान्छेहरू र माहौलमा हामीले धेरै समय बिताइरहेका छौँ। मनुष्यले जीवनमा त्यही गर्छ जे उसले देख्दछ, सुन्दछ बुझ्दछ। मोहग्रस्त भएर आफ्नो कर्तव्य पथबाट हट्नु मूर्खता हो, किनकि यसबाट न त स्वर्ग प्राप्ति हुन्छ न त तिम्रो कृति नै बढ्नेछ। श्रीकृष्ण भन्नुहुन्छ, सत्सङ्ग ईश्वरको कृपाले मिल्दछ, तर कुसङ्गतिमा पर्नु स्वयं मनुष्यको आफ्नो हातमा रहेको हुन्छ। जो व्यक्तिले आफ्नो राम्रो कर्म गर्दै त्यसलाई नै आफ्नो पुरस्कार र सौभाग्य मान्दछन्, यस्ता व्यक्तिहरूले आशाभन्दा पनि धेरै नसोचेको कर्मफल प्राप्त गर्न पुग्छन्। ठूलो लक्ष्यको निर्माण र सपनालाई सत्यमा बदल्नका लागि सबैभन्दा पहिले तपाईँ कल्पनाकारी बन्नु आवश्यक छ। फलको आशाले कर्म गर्ने मनुष्यको मन कहिल्यै पनि शान्त र सन्तुष्ट रहन सक्दैन, किनकि उसको मनभित्रको लालसा नयाँ नयाँ शिखरमा पुगिरहेको हुन्छ। यस्तो अवस्थामा उसको मनले कहिल्यै पनि सन्तुष्टिको आनन्द भोग्न पाउँदैन। जो व्यक्तिले फलको अभिलाषाले कर्म गर्दछ र जब आशा अनुसार कर्मफल पाउँदैन तब ऊ निराश र दुःखी हुन पुग्छ। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, तिमीले स्वयंलाई ममा समर्पित गरिदेऊ, ईश्वरमाथि भरोसा राख र निस्वार्थ, निश्चल, निष्पाप र निष्पक्ष भएर बिना अभिलाषाले कर्म गर्दै जाऊ। तिम्रो जीवन सुख र सन्तुष्टिले भरिन थाल्नेछ। हेर्दै जानु, दुःखले तिमीलाई कहिल्यै छुन सक्ने छैन र मोक्षको प्राप्ति हुनेछ। मनमा बार बार जन्म लिने अनन्त इच्छाहरूले मनुष्यलाई आफ्नै इन्द्रियको गुलाम बनाइदिन्छ। जब हामी अरूहरूको चियो चासो गर्छौँ तब हामीले उनीहरूको भाग्यमा आउने दुःख कष्टलाई पनि भोग्नु पर्दछ। कसैप्रति खराब भावना राख्नु, खराब सोच्नु, ईर्ष्या गर्नु, नराम्रो बोल्नु, आफ्नो धर्म र कर्तव्यलाई पालना नगर्नु, यस्ता कुराले कहिल्यै मोक्ष प्राप्ति हुन सक्दैन। कर्म राम्रो छ भने फल अवश्य मिल्नेछ र कर्म नराम्रो छ भने दण्ड पनि अवश्य मिल्नेछ। श्रीकृष्णले भन्नुभयो, मैले भूतकाल, वर्तमान र भविष्यमा हुने प्रत्येक घटनाको हर परिणामलाई देख्न सक्छु। त्यसैले परिणामको चिन्तालाई छोडेर आफ्नो कर्मलाई निरन्तर गरिराख। कर्म राम्रो होस् या नराम्रो, त्यसले तबसम्म तपाईको पिछा छाड्दैन जबसम्म त्यो कर्मको फल प्राप्त हुँदैन। यानि कि जबसम्म कर्म गर्ने व्यक्तिले आफ्नो कर्मको परिणामलाई पूर्ण रूपमा भोग्दैन तबसम्म मनुष्यले गरेको कर्मबाट छुटकारा पाउँदैन। समयभन्दा पहिले र भाग्यभन्दा अधिक पनि उसलाई कहिल्यै केही प्राप्त हुँदैन। सामान्य मनुष्यले सदैव सर्वश्रेष्ठ मनुष्यलाई देखेर उनीहरूकै आदर्शमा चलेर उनीहरू जस्तै बन्ने प्रयास गर्छ। संसार तिमीले त्यस्तै देख्नेछौ जुन मानसिक दृष्टिले तिमीले संसारलाई हेर्दछौ। नराम्रो आदत, नराम्रा चिजहरू र बाहिरी सुन्दरतामा मनुष्य तब आकर्षित हुन्छ जब ऊ आफ्नै इन्द्रियको गुलाम भएको हुन्छ। श्रीमद् भागवत गीता धर्मको कुनै एक सम्प्रदायका लागि होइन। यस धरतीका हरेक मानव व्यक्तिले यसलाई पढ्नु बुझ्नु आवश्यक छ, ताकि जिन्दगीमा ज्ञान, सुख, शान्ति र सफलता र समृद्धि प्राप्त होस्। जुन प्रकार एक बलिरहेको सानो दियोको प्रकाशले पनि प्रचण्ड अन्धकारलाई समाप्त गरिदिन्छ, ठिक त्यसै प्रकार मनभित्र अज्ञानताले भरिएको अन्धकार रूपी कोठामा सकारात्मक सोचको तेल हालेर ज्ञानको प्रकाशलाई उजागर गर्नुहुन्छ भने तब अज्ञानता रूपी समस्त अन्धकार स्वतः समाप्त हुनेछन्। ईश्वरमा भरोसा राखेर हृदयमा उनैलाई याद गर्नुहुन्छ भने अवश्य पनि कुनै न कुनै रूपमा आएर तपाईलाई जरुर मद्दत गर्नेछन्। ईश्वरले तपाईलाई सुन्दछन् या सुन्दैनन्, यो तपाईको श्रद्धा, विश्वास र आस्थामै निर्भर हुन्छ। कसैको भलाइ गरिसकेपछि आफैलाई महान पनि दर्शाउन नखोज्नुहोस्, अन्यथा त्यो कर्म शून्य समान हुनेछ र प्राप्त हुने यश कीर्ति पनि बेकार हुनेछ।
यो सोचेर कहिल्यै पनि अभिमान गर्नु हुँदैन कि मैले त कति व्यक्ति, जीव, प्राणीलाई मद्दत गरेँ, किनकि गर्नेवाला त स्वयं ईश्वर नै हुनुहुन्छ। हामी त मात्र एक परिचालक हौँ। क्रोध गर्नु व्यर्थ हो। यदि क्रोधमा आएर तपाईँले प्रतिक्रिया दिँदै हुनुहुन्छ भने त्यसको अर्थ यो हुन्छ कि ईश्वरले बनाएको कानुन र कर्ममाथि नै तपाईँलाई भरोसा छैन। मनमा शङ्काहरूलाई कहिल्यै जन्मिन नदिनुहोस्। तिनै शङ्काले मनमा गलत भ्रमहरूका ठूला ठूला पहाडहरू खडा गरिदिन्छन्, जसबाट जीवनको सुख चयन नै छिनिन पुग्छ। यदि कसैले तपाईमाथि नराम्रो गर्छ भने कर्म र समयले त्यसको हिसाब आफै गरिदिनेछ। उपकारको ठाउँमा परोपकार गर्नुहोस्, चिन्ताको ठाउँमा चिन्तन गर्नुहोस्। मनलाई सदैव नियन्त्रित गरेर हिँड्नुहोस्, अन्यथा यो मन नै तपाईको सबैभन्दा ठूलो शत्रु बनेर तपाईबाटै नराम्रो काम गराउन सक्छ। धर्मले केवल बाटो देखाउँछ, तर गन्तव्यसम्म त कर्मले नै पुर्याउँदछ। राम्रो कर्मको प्रयत्नमा कहिल्यै नचुक्नुहोस्। ज्ञान सदैव बुद्धिभन्दा उत्तम र श्रेष्ठ हुनु आवश्यक छ। त्यसैले ज्ञान आर्जन गर्दै गर्नुहोस् र बाँड्दै जानुहोस्, ताकि अरूको जीवन पनि सम्हालियोस्। एउटै मनुष्यलाई लगातार मद्दत पनि नगर्नुहोस् जबसम्म ऊ स्वयं आफै सक्षम हुँदैन। आफै सक्षम हुन सक्ने ठाउँ पनि छाडिदिने गर्नुहोस्। जो व्यक्तिले फलकै चिन्ताले कर्म गर्छ र ऊ कर्मले नै बाँधिन पुग्छ। कोही पनि व्यक्ति जन्मले होइन, आफ्नो कर्मले महान बन्दछ। मेरो तेरो, सानो ठुलो, आफ्नो पराई, यी सब मनबाट हटाइदिनुहोस्। त्यसपछि सबै तपाईकै हो र तपाई सबको हो। श्रीकृष्ण भन्नुहुन्छ कि थाहा छैन मान्छेहरू किन मेरो मेरो भनिरहन्छन्, जबकि सब थोक यहीँ छाडेर जानु छ। आँसु बगाएर कसैको भाग्य बदलिँदैन। हामी मोह मायाको जालमा नराम्रोसँग फसिरहेका छौँ। फलको अभिलाषा छोडेर निरन्तर कर्म गर्ने मनुष्यले नै आफ्नो जीवनलाई सुखद र सन्तुष्टिदायक बनाउन सक्छ। कुनै पनि दुःखले तपाईलाई त्यस बेलासम्म विचलित गर्न सक्दैन जबसम्म तपाईले आफ्नो इन्द्रियलाई आफ्नो वशमा राख्न सक्नुहुन्छ। शान्ति उसैलाई प्राप्त हुन्छ जसले मेरो, म, मैले गरेँ या मैले बनाएँ यस्ता लालसाबाट बाहिर आउँदछन्। कुनै पनि वस्तु, ठाउँ या जीव एवं व्यक्तिसँग अत्यधिक लगाव नै एक दिन दुःखको सबैभन्दा ठूलो कारण बन्दछ। श्री भगवान भन्नुहुन्छ, हरेक बिहानीमा एक नयाँ जीवनको सुरुवात हुन्छ। हामीले अतीतका गल्तीहरूलाई भुलेर नयाँ उत्साहका साथ अगाडि जरुर बढ्नुपर्छ। जब हामी नयाँ अवसरका लागि तयार हुन्छौँ तब मात्र जीवनमा सकारात्मक बदलाव आउन सक्छ। जीवनमा त्यही व्यक्ति सन्तुष्ट रहन सक्दछ जो कमीमा पनि खुसी छ र अधिक पाउने लालसाबाट पनि मुक्त छ। अध्यात्मसँग जोडिएको एक आध्यात्मिक ज्ञानले नै जीवनलाई सुखतर्फ लैजान सक्छ। मान्छेहरूका कुरामा जति ध्यान दिनुहुन्छ त्यति नै तपाईलाई आफैमाथि विश्वास कम हुँदै जानेछ। त्यसैले आफैमाथि विश्वास गरेर आफ्नै दममा अघि बढ्नुहोस्। स्वयं आफ्नो मार्ग आफै तय गर्नुहोस्। श्रीमद् भागवत गीता हिन्दू सनातन शास्त्रहरूको एक महत्त्वपूर्ण हिस्सा हो, जुन महान र धार्मिक ग्रन्थको रूपमा प्रसिद्ध छ। यसमा भगवान श्रीकृष्णले मान्छेको जीवनमा आउने हर सङ्घर्ष र जीवनमा आउने सबै समस्याको समाधान वर्णन गर्नुभएको छ। जीवनमा कुनै पनि पलमा जे पनि हुन सक्छ। जीवन सीमित छ, समय व्यर्थ नगर्नुहोस्। दुःखदायी अतीतलाई याद गरेर दुःखी हुनुभन्दा राम्रो यो हो कि त्यसबाट सिकेर वर्तमानलाई सुधार्दै एक राम्रो भविष्यको निर्माण गर्नुहोस्। के कुरामा चिन्तित छौ? आफ्नो कर्म गर र ईश्वरमाथि भरोसा राख। के हुनेछ के हुने छैन यो ईश्वरमाथि नै छाडिदेऊ। श्रीकृष्ण भन्नुहुन्छ, हामीले कहिल्यै हार मान्नु हुँदैन, किनकि त्यो व्यक्ति जसले मनैदेखि हार मान्दछ उसले आफ्नो दुःखबाट पनि हार मान्दछ र कहिल्यै पनि उसको जीवनमा उसको मनमर्जी अनुसार केही पनि हुन पाउँदैन र जीवनबाट नै हार्न पुग्छ। त्यसैले श्री भगवान भन्नुहुन्छ, त्यो व्यक्ति जसले आफ्नो मनलाई पनि नियन्त्रण गर्छ र मनलाई काबुमा राखेर दुःखमाथि विजय प्राप्त गर्छ, त्यही व्यक्ति जसले जिन्दगीमा जे चाहन्छ त्यही प्राप्त गर्न सक्छ। जति धेरै पुरुषार्थ गर्नुहुन्छ स्वर्गको मार्ग पनि त्यति नै सरल हुनेछ। स्वयंलाई ईश्वरको चरणमा समर्पित गरिदिनुहोस्। नित्य राम्रो काम गर्नुहोस्, अरूहरूको भलाइ गर्नुहोस् र उनीहरूलाई सही बाटो देखाउनुहोस्। एक ज्ञानवान व्यक्तिले कहिल्यै पनि कामुक सुखले आनन्द लिँदैन। त्यसैले ज्ञानी बन्नुहोस्। जे भइसक्यो त्यो राम्रै भयो, जे भइरहेको छ यो राम्रै भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रो नै हुनेछ। पुस्तकहरू पुराणहरू पढेर मात्र केही लाभ छैन जबसम्म त्यसमा भएको ज्ञानलाई बुझेर जीवनमा पालन गरिँदैन अथवा लागू गरिँदैन। हर परिस्थितिमा आफूलाई शान्त र धैर्य बनाइराख्नुहोस्, किनकि यही महानताले नै तपाईलाई नसोचेको गति दिनेछ। रावण बुद्धिमान अवश्य थिए, तर ज्ञानी होइन। उसको अहंकारले नै उसलाई क्रोधी, कामुक र अहंकारी बनाइदियो, जो उसको मृत्युको सबैभन्दा ठूलो कारण बन्न पुग्यो। भगवान भन्नुहुन्छ, मैले सबै प्राणीलाई एक समान रूपले देख्छु। मेरा लागि न कोही कम प्रिय छन् न त कोही भन्दा धेरै प्रिय। त्यो ज्ञान व्यर्थ छ जो सिर्फ तिमीमा मात्र सीमित छ। त्यो ज्ञानको कुनै लाभ छैन जसबाट समाज र जगत कल्याण गर्न सकिँदैन भने। आत्माले न त कहिल्यै जन्म लिन्छ न त यसलाई कसैले मार्न नै सक्छ। यही नै जीवनको अन्तिम सत्य हो। मनुष्यको कर्मले नै मनुष्यलाई ईश्वरको नजिक ल्याउँछ या ईश्वरदेखि टाढा राखिदिन्छ। त्यसैले सधैँ राम्रो कर्म नै गर्नुहोस्। भगवान श्रीकृष्णले भन्नुभयो, जब जब यो धरतीमा पाप, अहंकार र अधर्मले चरम सीमा पार गर्न लाग्छ, तब तब त्यसको विनाश गरेर धर्मको पुनर्स्थापनाका लागि म अवश्य अवतरित हुनेछु। एक क्षण भगवान श्रीकृष्णले राधालाई भन्नुभयो, मेरा लागि न कोही घृणित छ, न कोही प्रिय, न कोही निर्धन छ, न कोही धनी नै छ। बस जसले भक्तिभावसँग मेरो याद गरिरहन्छन् उनीहरू नै मेरा हुन् र उनीहरूको नै म हुँ। जुन दान आफ्नो कर्तव्य सम्झेर बिना कुनै सोचले उचित व्यक्तिलाई दिइन्छ, त्यो दानलाई सात्विक मानिएको छ। जसले मनलाई जित्यो उसले नै पहिले परमात्मालाई प्राप्त गरिसक्यो, किनकि उसले शान्ति प्राप्त गर्यो। यस्ता मनुष्यको मनमा सुख दुःख, आँसु पीडा, मान अपमानको कुनै पनि प्रभाव रहँदैन। जो विद्वान हुन्छन् उनीहरूले न त जीवनको लागि न त मरणको लागि नै शोक गर्दछन्। एक गृहस्थीले समाजमा रहेर परोपकार गर्नु, आफ्नो कर्तव्यलाई पूरा निष्ठाले इमानदारीका साथ निभाउनु भनेको धर्मको पालन गर्नुभन्दा पनि उच्च तहको हुने भनिएको छ। मनुष्य जीवन धेरै दुर्लभ छ, यसलाई व्यर्थ जान नदिनुहोस्। जीवनमा यस्तो कर्म गर्नुहोस् जुन आउनेवाला मानव जगतको लागि प्रेरणा बन्न सकोस्। श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जसले जीवनको मूल्यलाई बुझेको छ त्यही मनुष्यले जीवनको मूल्य निर्धारित गरेर जीवनमा एउटा ठूलो लक्ष्य प्राप्त गर्न सक्छ। स्वयंका लागि सर्वश्रेष्ठ बन्नुहोस्। तपाईको मूल्य सम्झेर दुनियाँले एक दिन तपाईको सम्मान गर्नेछ। जीवन न त भविष्यमा छ न त अतीतमा। जीवन त यही क्षणमै छ। त्यसैले वर्तमानमै खुसी भएर जिउनुहोस्।
श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिम्रो र मेरो अनेक जन्म भइसकेको छ। मलाई त ती सब जन्म याद छन्, तर तिमीलाई याद छैन। आफू स्वयंलाई योग्य बनाउनु नै सफलता र सुखको एक मात्र मार्ग हो। ईश्वरले तपाईलाई जीवन सुधार्नका लागि अनेक मौकाहरू दिन्छन्, तर मनुष्य भने आफ्ना इन्द्रियको अधीनमा रहेर ती मौकाको सही लाभ उठाउन सक्दैन। राम्रो काम गर्ने मौका कहिल्यै नछोड्नुहोस्। कर्म गर्नुहोस्। फलको लालसा छोडेर कर्म गर्ने मनुष्यले नै आफ्नो जीवनलाई सफल बनाउन सक्छ। खराब कर्महरू गरिसकेपछि जीवनमा जतिसुकै राम्रा कर्महरू किन नगर्नुहोस्, ती खराब कर्महरूको फल अवश्य प्राप्त हुने नै छ। श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, एक सच्चा योगीले कर्मफलको इच्छा नगरिकन कर्मलाई धर्म सम्झेर पूरा निष्ठाले गर्ने गर्छ। जो मनुष्यले न त कर्मफलको इच्छा गर्दछन्, न त कर्मफललाई घृणा नै गर्दछन्, उसलाई सन्यासी भनेर बुझ्नुपर्छ। जीवनमा कुनै पनि लक्ष्यलाई प्राप्त गर्न सकिन्छ जब मनुष्यले आफ्नो मनलाई नियन्त्रण र स्वयंलाई विश्वास गरेर अघि बढ्न थाल्छ। निर्बलता अवश्य ईश्वरले दिन सक्छन्, तर मर्यादा मनुष्यको मनमै निर्भर रहेको हुन्छ। मनमा डर पालेर भविष्यको दुःखको निवारण हुँदैन। डरले चिन्ता त बढ्छ नै, त्यसको अलावा मनको सुख चैनलाई पनि खोस्ने गर्छ। श्रीकृष्णले भन्नुभयो, कसको डर मानेका छौ तिमीले? कसले मार्न सक्छ तिमीलाई? तिमी शरीर होइनौ, शरीर त तिम्रो एक साधन मात्र हो। तिमी त एक आत्मा हौ जुन अमर छ। तिमी युगौंदेखि अनेक शरीर धारण गरेर आएका छौ। अब मानव जीवन प्राप्त भएको छ। आफ्ना कर्मलाई सिद्ध गरेर जीवनको मात्र उद्देश्य परोपकार गर्नु हो, निस्वार्थ मद्दत गर्नु हो, एक मानव हुनु हो। जो व्यक्ति निरन्तर र अविचलित भावले भगवानको रूपमा मेरो स्मरण गर्दछ, उसले अवश्य नै मलाई प्राप्त गर्दछ। कोही व्यक्ति जसले मेरो अस्तित्वलाई नकारुन्, त्यसबाट मलाई केही फरक पर्दैन। बस मनुष्य मनको सफा, कर्ममा इमान्दार र एक राम्रो मानव हुनै पर्छ। म श्रद्धा भावको भोको हुँ। यदि कसैले प्रेम र भक्तिका साथ मलाई फूल, फल, पात र जल अर्पण गर्दछ भने म त्यसलाई स्वीकारिदिन्छु। अन्यथा 84 व्यञ्जन पनि मेरा लागि तुच्छ हुन्। निस्वार्थ भावले कसैको मद्दत गर्नु, सेवा सम्झिएर दान पुण्य गर्नु, निष्पक्ष भएर निर्णय गर्नु, कर्म गर्नु, यी तमाम कर्म मेरो भक्तिकै समान हुन्छन्। यस्ता मनुष्य मेरा लागि अति प्रिय हुन्छन्। मनुष्यको हर क्रिया प्रतिक्रिया उसको सोचमा नै आधारित हुन्छन्। हामी सबैलाई थाहा छ कि भगवान श्रीकृष्णका कुराहरूलाई मानेर नै युद्ध मैदानमा अर्जुनले सफलता प्राप्त गर्नुभएको थियो। ठिक त्यसै प्रकार हामीले श्रीकृष्णका कुरालाई अपनाएर जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यसमा कुनै पनि शङ्का छैन कि भगवानका यी कुराले हामीलाई एक उज्ज्वल जीवन मात्र दिँदैन, यो दुनियाँको प्रतियोगिताको दौडमा एक सफल व्यक्तित्व पनि प्रदान गर्नेछ। यदि पाण्डवले पनि श्रीकृष्णले बनाएको रणनीतिको पालना नगरेको भए सायद कौरव विरुद्धको लडाईँमा उनीहरूको जित हुँदैन थियो। जीवनमा आउने मुस्किल परिस्थितिलाई सामना गर्नै पर्छ। युद्धको समयमा श्रीकृष्णले पाण्डवलाई भन्नुभयो कि हामीले खराब हालतमा हार मान्नुभन्दा त्यसको सामना गर्नु जरुरी छ, किनकि यसो गर्दा हाम्रो मनमा गाडिएको डर पनि निस्किन्छ र जब डर एकचोटि निस्किन्छ तब व्यक्तिले कुनै पनि हालतको सफलतापूर्वक पार गर्दछ। भागवत गीता सधैँ पढ्नुहोस्। जब आशाहरू टुट्न लाग्छन्, कुनै बाटो तय गर्न सकिँदैन, तब पनि एकचोटि भागवत गीता जरुर सुन्नुहोस्, ताकि भगवान स्वयंले तपाईलाई बाटो देखाउनुहुनेछ।